हिमालको काखमा बसेको नेपाल अब केवल सुन्दर देश मात्र होइन, सम्भावनाले भरिएको आधुनिक राष्ट्र बन्दै गएको छ। देशभरि फैलिएका नदीहरू अब केवल पानीको स्रोत होइनन्, ऊर्जा र समृद्धिको आधार बनेका छन्। जलविद्युतको तीव्र विकाससँगै नेपालले आफ्नै बिजुली उत्पादन बढाइरहेको छ, जसले आयातित इन्धनमाथिको निर्भरता कम गर्दै लगेको छ। बिजुलीको निर्यातबाट आएको आम्दानी अब राष्ट्रिय पूर्वाधार विकासमा लगानी भइरहेको छ। गाउँदेखि शहरसम्म भरपर्दो विद्युत सेवा र डिजिटल कनेक्टिभिटी विस्तार हुँदै जाँदा आधुनिक नेपालको आधार तयार भइरहेको छ। परम्परागत कृषि पनि अब आधुनिक प्रविधिसँग जोडिँदैछ। हिमाली क्षेत्रमै अत्याधुनिक भर्टिकल फार्मिङ प्रणाली सञ्चालनमा आएका छन्, जहाँ मौसम नियन्त्रण गरिएको वातावरणमा उत्पादन भइरहेको छ। देश बाहिर गएका नेपाली युवाहरू पनि अब फर्किन थालेका छन्। उनीहरू विदेशी अनुभव, पुँजी र नयाँ प्रविधि लिएर नेपालमै डिजिटल स्टार्टअप र आधुनिक व्यवसाय सुरु गरिरहेका छन्। पुराना प्रणालीलाई बिस्तारै सुधार गर्ने होइन, उनीहरूले अहिलेको अन्तर्राष्ट्रिय स्तरको प्रविधि प्रयोग गरेर नेपालको आफ्नै चुनौती समाधान गरिरहेका छन्। यसले नेपाललाई केवल विकासको बाटोमा होइन, नयाँ उद्योग र अवसरतर्फ तीव्र गतिमा अगाडि बढाइरहेको छ। नेपालको पर्यटन क्षेत्र पनि परिवर्तन हुँदैछ। अब केवल धेरै पर्यटक ल्याउने लक्ष्य होइन, दिगो र गुणस्तरीय पर्यटनमा ध्यान केन्द्रित भइरहेको छ। हिमाल, ताल, पदमार्ग र प्राकृतिक सम्पदाहरूलाई जोगाउँदै विश्वस्तरीय अनुभव दिने पूर्वाधार निर्माण भइरहेका छन्। धार्मिक तथा सांस्कृतिक स्थलहरूमा पनि आधुनिक सुविधा विस्तार भइरहेका छन्, जसले विश्वभरका पर्यटकलाई सहज अनुभव प्रदान गर्नेछ। सबैभन्दा महत्त्वपूर्ण कुरा, पर्यटनबाट आएको आम्दानी अब सिधै स्थानीय समुदायसम्म पुग्न थालेको छ, जसले गाउँघरका परिवारहरूको जीवनस्तर सुधार्दैछ। आगामी वर्षहरूमा तीव्र गतिका यातायात प्रणाली र आधुनिक पूर्वाधारले देशका दुर्गम क्षेत्रहरूलाई पनि पूर्ण रूपमा जोड्नेछन्। शताब्दीौंदेखि आफ्नै भूगोलसँग सङ्घर्ष गरेको नेपाल अब त्यही भूगोललाई आफ्नो शक्ति बनाउँदै आधुनिक भविष्यतर्फ अघि बढिरहेको छ। नेपाल परिवर्तन हुँदैछ र यो परिवर्तन केवल सपना होइन, सम्भावनाले भरिएको वास्तविक भविष्य हो। यदि तपाईंलाई यस्ता इतिहास, भविष्य र विश्वका रोचक जानकारी मनपर्छ भने हाम्रो युट्युब च्यानल हिस्ट्रीको दुनियाँलाई सब्स्क्राइब गर्न नबिर्सनुहोस्। भिडियो मन परे लाइक, कमेन्ट र सेयर पनि गर्नुहोस्।